नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा निर्माण हुँदै गरेको बुटवल नारायणगढ सडक खण्डको 114 किलोमिटर सडक मध्ये गैडाकोटदेखि दुम्किबाससम्म बनिसकेको पिचको अवस्था आजको भिडियोमा देखाउनेछु। कहाँ कति किलोमिटर पिच कालो पत्र बनेको छ र बन्न बाँकी छ, सम्पूर्ण अवस्थाको बारेमा विस्तृत रूपमा सरल तरिकाले यस भिडियोमा जानकारी दिनेछु। र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक, कमेन्ट गर्न भने नभुल्नुहोला। र अब लागौँ नारायणगढदेखि बुटवलसम्म निर्माण हुँदै गरेको बुटवल नारायणगढ सडक खण्ड मध्ये गैडाकोटदेखि दुम्किबाससम्म कति किलोमिटर पिच बनेको छ त, अब विस्तृत रूपमा हेरौँ। यो गुगल म्याप हेरौँ। गैडाकोटदेखि दुम्किबाससम्म 58.8 किलोमिटर दूरी रहेको छ र अहिले बनेको पिचको अवस्था हेरौँ। गैडाकोटदेखि जयश्री पुलसम्म 4.820 किलोमिटर अर्थात् करिब 5 किलोमिटर पिच बनेको छ, एकतर्फी रूपमा बनेको छ। जयश्री पुलको दुवै साइडमा सडक बन्न बाँकी नै छ। यो हो थुम्सी। थुम्सीको पूर्वमा केही दूरीमा पिच बनेको छ भने थुम्सीको जंगलमा पनि पिच बनिसकेको छ र जम्मा जम्मी यहाँ करिब 3 किलोमिटर पिच बनेको छ, जुन एकतर्फी पिच हो। र बाँकी भने थुम्सीको यो साइडमा भने पिचको लागि भने धमाधम काम भइरहेको छ। निकै धेरै डोजर र रोलरहरू चाहिँ मेसिनहरू यहाँ काम गरिरहेको हामी देख्न सक्छौँ। यो भागमा खास गरी थुम्सीको बजार क्षेत्रको आसपासमा बन्दैछ। यो हो भेडाबारी। भेडाबारीदेखि हर्कपुरसम्म कतै एकतर्फी त कतै दुईतर्फी पिच बनेको छ भने त्यसै गरी हर्कपुरदेखि बेल्डियासम्म भने दुईतर्फी पिच बनेको छ। भेडाबारीदेखि नै पिचको अवस्था अर्थात् पिचको दूरी हेर्ने हो भने करिब 4.5 किलोमिटर पिच बनिसकेको छ। बेल्डिया बजारमा र पुलको दुवैतर्फ भने अझ सडक बन्दैछ। बेल्डियाको पुल कटे लगत्तै अमरापुरीदेखि 16 नम्बर र देवचुलीसम्म दुईतर्फी पिच बनिसकेको छ, जुन जम्मा जम्मी करिब 4 किलोमिटर पिच बनिसकेको छ। देवचुली बजार क्षेत्रमा भने बल्ल काम सुरु भएको देख्न सकिन्छ। अब भने दिव्यपुरी अर्थात् सिजीदेखि दलदलेको पुलसम्म 2 किलोमिटर एकतर्फी पिच बनिसकेको हामी देख्न सक्छौँ। र दलदले बजार क्षेत्रमा कलभर्ट बनाउने काम र अलिअलि कामको सुरुवात भएको पनि देख्न सकिन्छ। दलदलेपछि प्रगति नगर। प्रगति नगरमा दुईतर्फी 1.88 किलोमिटर पिच बनेको छ, अर्थात् करिब 2 किलोमिटर पिच दुवैतर्फ बनिसकेको छ। प्रगति नगरदेखि कावासोती तर्फको जंगलको पूर्वमा भने बेस बन्दैछ। अब यहाँ पनि केही दिनमा केही समयमा भने पिच बन्नेछ। कावासोतीको पूर्व जंगलदेखि कावासोती क्षेत्रमा 7 किलोमिटर पिच बनेको छ। त्यसैगरी डन्डामा भने दुवैतर्फ 1.508 अर्थात् 1.5 किलोमिटर जति पिच बनिसकेको छ। यसरी हामी अहिलेसम्म यहाँसम्म आइपुग्दा पिचको अवस्था यसरी देख्न सक्छौँ। अब डन्डाको जंगल। डन्डाको पश्चिम जंगलदेखि चोरमारासम्म एकतर्फी पिच बनिसकेको छ, जुन करिब 8 किलोमिटर पिच बनेको छ। र चोरमारा बजार क्षेत्रमा हेर्ने हो भने अहिले काम हुन थालेको देखिन्छ। हेरौँ अब चोरमारादेखि अरुण खोलासम्मको सडकको अवस्था। चोरमारादेखि अरुण खोलाको बीच जंगलमा खण्ड खण्ड गरेर पिच बनेको छ, जुन एकतर्फी जम्मा एक खण्डमा 1 किलोमिटर, अर्को खण्डमा आधी किलोमिटर, अर्को खण्डमा 1.6 किलोमिटर गरी जम्मा करिब 3 किलोमिटर पिच बनेको छ। बाँकी भागमा भने बेस बनिरहेको हामी देख्न सक्छौँ।
यो हो अरुनखोला। यहाँ भर्खर पिच बनेको छ अरुनखोलामा र अरुनखोलादेखि दुम्किबासको पूर्व जङ्गल हङ्सीसम्म 8 किलोमिटर पिच बनिसकेको छ, जुन एकतर्फी रूपमा पिच बनेको हो। र अहिलेसम्म टोटल पिच हेर्ने हो भने 45.698 किलोमिटर अर्थात् करिब करिब 46 किलोमिटर पिच बनिसकेको छ। अहिले गैडाकोटदेखि दुम्किबाससम्म बनिसकेको नयाँ पिच करिब 46 किलोमिटर देखिन्छ। अब गैडाकोटदेखि दुम्किबाससम्म 58.8 किलोमिटर दूरी रहेको छ भने अहिले पिच बनेको अवस्था 45.698 रहेको छ। करिब 13 किलोमिटर पिच बन्न बाँकी देखिन्छ। अब 13 किलोमिटर पिच बन्ने हो भने गैडाकोटदेखि दुम्किबाससम्म एक होरो पिचमा सर यात्रा गर्न सकिन्छ। तर बाँकी सडक कहिलेसम्म पिच हुन्छ हेर्न बाँकी नै छ। अहिले यो सडक खण्डको निर्माणलाई प्राथमिकतामा राखेर तीव्र गतिमा काम भइरहेको देख्न सकिन्छ। आज गैडाकोटदेखि दुम्किबाससम्म बनेको नयाँ पिचको अवस्थाको जानकारी आजको भिडियोमा गराएँ। हस्त आजलाई यति नै, अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।